हेलो, आज चाहिँ हामी वर्षे जाँदैछौँ वेस्ट सिक्किम। अहिले देखाउनेछु तपाईँलाई म। अहिले चाहिँ हामी यहाँनिर चिया पिउँदैछौँ एकछिन यहाँ उत्रेर।
यहाँ बहिनी
के खाएको अरे बहिनी?
मकै र चिया यहाँ हेर्नुहोस् न हाम्रो चिया।
त्यो मकै पनि देखाइदेऊ।
मकै त कहाँ देखाउनु, यहाँ देखाउनु।
अब हामी फेरि अरू माथि गएर इन्जोय गर्नेछ है।
ल तपाईँहरूलाई भरे भेट्नेछ फुल भिडियोमा।
हेलो, अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट दरौनी होइन, यो दरौनी ल बहिनी म के भन कहाँ गएको हामी?
हेलो गाइस, आज चाहिँ हामी दरबन्दी ए के पो
वर्षे। अहिले चाहिँ हामी यहाँनिर सोमबारी आइपुग्यौँ हो। अहिले यहाँ चिप्सहरू किन्यौँ। यहाँ यस्तो छ यहाँको भ्युज, फुलहरू कस्तो मजाले रोपिरहेको रहेछ यहाँनिर। यही हो बाटो
यहाँ गाडी के थियो। हामी चाहिँ यहाँ बिहानै भएर दोकानहरू पनि राम्रोसँगले खोलेको छैन, सबै बन्द छ।
बन्द रहेछ अहिले है। क्या शीतल है, मजा आयो तर यहाँनिर।
मुनिको देखाइदियो बजार पनि।
अहिले चाहिँ हामी यहाँ ओख्रेको गुम्पाको छेउमा आइपुग्यौँ। उयो नि यस्तो के यहाँ आइपुग्यौँ हामी। यहाँनिर पास काट्नु पर्दो रहेछ हो वर्षे जाँदाखेरि।
पास काट्ने
यहाँ कृष्णले पास काट्दैछ।
लिन जानु न।
100 रुपिस रहेछ पर हेड। हिले आइपुग्यौँ हो। गाडी अब यहाँ राखेर चाहिँ हामी हिँडेर जानुपर्ने छ। ट्विङ्कल दा
यस्तो छ है,
हामी चाहिँ आइपुग्यो यहाँ। अब
लु भनिदिउँ, हामीले खाजाहरू अलिअलि ल्याएको थियौँ है, अब त्यही खानु आँटेको।
हाम्रो गेस्ट हाउस आज यहाँ बस्नेवाला छ हामी चाहिँ।
यहाँनिर खाजा खानु लागि हामी बस्दैछौँ। अब यहाँ यति बेसी गुराँस फुलिरहेको रहेछ। हामी गुराँस हेर्नु गएको माथि चाहिँ वर्षैमा कलर कलरको। यहाँ बाटोबाट हामीले देख्दैछौँ गुराँस फुलेको। यही गुराँस भेटेर चाहिँ एकदम फोटो खिच्दैछौँ।
पिङ्क पिङ्क रहेछ यहाँ चाहिँ।
पिङ्क कलरको है यो। हामीले खाजाहरू पनि खाइसकेर एकदम अघाएर चाहिँ जाडो पनि जाडो रहेछ नि त।
आमामामा हामीलाई पनि देखाए त चाहिँ
अब चाहिँ हामी यहाँ हिलेबाट निस्केको, एकदम हिँड्दैछौँ।
अगाडि जान त, अगाडि जान,
मौसम निकै चिसो रहेछ। यहाँ हामी चारजना,
यस्तो बोकेर जाँदैछौँ है हामी चाहिँ।
अलिअलि भारी है। अब माथि पुगेर अरू भ्यू देखाउने छु।
अगाडि देखाइदियो न।
अगाडि नै
पुरा आएको छ त आज घुम्नु लागि है। वर्षे हेर्नु लागि चाहिँ एकदम फुल हेर्नु लागि। अब चाहिँ हामी उकालो लागेको वर्षे। ए माथि रहेछ नि त उयो है वासरुम चाहिँ,
अब चाहिँ हामी जाँदैछौँ वर्षे। अब यहाँबाट चाहिँ स्टार्ट भयो हाम्रो यात्रा चाहिँ।
हिँड्नुपर्ने है। कति बज्दैछ अहिले, हामी कति पछि पुग्छौँ अब?
गरिहालेको।
सीताले एकदम भारी बोकिरहेको छ यहाँनिर।
ए भारी
यो ब्याग चाहिँ हामी पालै पिलो बोक्नुपर्ने हुन्छ। अहिले सीताको टर्न चलिरहेछ
फर्स्ट रन चाहिँ मेरो आएको छ। अब हामी
एकदम। यहाँनिर हामी अब पस्नु आँटेको
यता ब्याक गरेको
वर्षेको
अब कस्तो गल्यो।
एकैछिनमा है। उयोभित्र पस्नु गएन यहाँनिर टक्कै 5 किलोमिटर।
यहाँदेखिको रहेछ नि त, यहाँ टक्कै 5 किलोमिटर हिँड्नुपर्ने रहेछ हामी।
अब चाहिँ हामी हाम्रो उयो के भन्छ ट्रेकिङ स्टार्ट भयो।
डेस्टिनेसन स्टार्ट 5 किलोमिटर लेफ्ट.
अब चाहिँ हाम्रो 5 किलोमिटर चाहिँ भयो।
लु कतिको एक्साइटेड
रात पर्छ होला, जिरो पनि
त्यही त है। अन्त त भो लामो है।
बहिनी बिस्तारै हिँड गल्छ।
हाम्रो यहाँ कृष्णले एकदम भारी बोकिरहनु भएको छ हो।
औ ल्याउ म बोक्छु।
ठिकै छ, सबैजना बिचराहरू भएर अरे नि।
यहाँ नक्कलीले चाहिँ हो हातमा चस्मा बोकिरहेको छ हो। यी
यो बोकेन अन्त फेरि कि त 34 होला है। 4 किलोमिटरमा
हामी यहाँ हिँडेर यहाँनिर फेरि 1 किलोमिटर हिँडिसक्यौँ। अब चाहिँ हामी यहाँ फेरि 4 किलोमिटर हिँड्नुपर्ने हुन्छ। के पनि छैन,
भरे अहिले हिँड्दै अझै कति छ
हामी यहाँ फर्केको यहीँबाट।
हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै यहाँनिर फेरि हामी आइपुग्यौँ 1 किलोमिटर अगाडि। यहाँनिर 3 आइपुग्यौँ हामी यहाँ।
तपाईँहरूलाई स्वागत छ। वर्षेको 3 किलोमिटर हामी हिँडिसक्यौँ र निकै नै थाक्नु त थाकेको छैनौँ त्यस्तो, तर इन्जोय भइरहेको छ हामीलाई।
अब रह्यो
र रहेको अब 2 किलोमिटर छ त्यही हो।
खालि 2 किलोमिटर।
त्यो पनि हामी पुग्छौँ होला।
एकछिन
कतिजना त फर्केछ आधी बाटोबाट, तर केही होइन रहेछ हिँड्नु यो। अब 2 किलोमिटर त हामी हिँड्यौँ, पुगेर हामी फर्किनु आरामले हो, तर मजा आइरहेछ हामीलाई
एकछिनमा पुगिहाल्छौँ। गुराँसको एकदम है
यो 2 किलोमिटर पनि हामी हाँसी खुसीले काट्नेछौँ।
माथि पुग्नेछौँ।
एकदम एकदम।
सन्चै एउटा फोटो पनि हाल्नु।
बाटो बाटोमै गुराँस फुलेको भेट्दै जाँदैछौँ। मान्छेहरू फर्किँदै रहेछ माथि गुराँस हेरिसकेर पनि। यहाँ 3जना अगाडि हिँड्दैछ।
तपाईँहरूले वर्षे जाँदा यो खानु पनि सक्नुहुन्छ।
जाँदाखेरि यहाँनिर है जङ्गल छ, त्यो जङ्गलमा प्लास्टिकहरू नफ्याँकिदिएर चाहिँ यहाँनिर बनाएको रहेछ डस्टबिन। हेर्नुहोस्, जतासुकै नफ्याँकिदिनुहोस्।
पारी पुरा रहेछ नि
अब चाहिँ हामी यहाँनिर फेरि 2 किलोमिटर भएकोमा आइपुग्यौँ।
त्यो चाहिँ अँधेरो रहेछ।
अब रह्यो खालि हिँड्नुपर्ने हामी 2 किलोमिटर।
सन्जु निरले यहीँ खिचेको थियो 2 किलोमिटर।
ए हो, गल्यो तर गल्नु चाहिँ।
यो टर्नमा जाउँ त, म त लास्ट खिच्नु पऱ्यो।
हामी यहाँबाट निस्क्यौँ। अब हामीलाई रहेको छ खालि 2 किलोमिटर।
अब चाहिँ यो ब्याग चाहिँ मेरो टर्न।
सीताले बोकिरहेछ यो ब्याग चाहिँ। यहाँ अगाडि जाँदैछ दुईजना।
अब हामी अगाडि हिँडेर पनि गर्छ।
यता पनि देखाउन हामीलाई पनि।
देखाउँदैछु नि, छौँ नि, छौ नि।
म चाहिँ यो ब्याग अब वर्षे पुगिन्जेलसम्म बोकेर
ओके ओके।
खाली भएपछि चाहिँ सीताले
हेला हेला प्याक त है जिम्मा लगाएँ त मैले।
चाहिँ हामी यहाँ आइपुग्यौँ 1 किलोमिटर जस्ट।
1 किलोमिटर त ढल्किरहेको छ त।
अब
बोर्ड क्या हेर्नु त। लु मिलाएर खिचौँ यहीँ
गले पनि
कतातिर होला पर।
खिच्नुपर्छ।
अब फाइनली हामी पुग्नु पुग्नु आँटेको छौँ।
यो चाहिँ ग्रुपमा खिच्नु लागेर राम्रो हुन्थ्यो है।
अहिले चाहिँ हामी यहाँ बिसाइरहेको छौँ गलेर। गल्यौँ।
हामी पुग्न आँटिसकेको छौँ अब चाहिँ कति पनि छैन हामीलाई पुग्नुपर्ने।
थाक्यो
अब बेसी न बेसी कति आधीहरू, आधी किलोमिटर होला अब त पुग्नु आँटेको त है।
सीता त होसै भयो। अब पुग्न आँटेको।
गल्यो एकदम।
थाक्यो गाइस।
अब चाहिँ हामी पुग्नु पुग्नु आँट्यौँ। एकदम रेस्ट गर्ने के विस माग्छौ यहाँनिर?
कृष्णको पनि देखाइदिनु, विस माग्नु।
विस चाहिँ भन्नु हुँदैन अरे कि, तर हामी मागिराखेको अरे नि।
त्यो यहाँ माथि छ है देउराली पनि है। अब यहाँ एकछिन बिसाएर हामी जानेछौँ। पुग्नै आँट्यो हामी अब। सबैजना यहाँनिर बिसाइरहेको रहेछ, थकाइ मेट्दैछ सबैजनाले यहाँनिर। अम्बो कस्तो दामी, अम्बो गुराँस त, अम्बो
ए लु ढले ढले भएछ त।
म त अहिले टिप्छु त यो गुराँस।
कस्तो डरलाग्दो फुलिरहेको छैन फुल त। आम्मामा, यहाँ त यहाँ नक्कलीहरू चाहिँ यहाँनिर हो,
ए हाम्रो चाहिँ यस्तो
हामी चाहिँ यहाँनिर
कपाल लगाउने पनि पाइहाल्यो हो।
छ परिलोक बनाएको।
परी भइरहेछ।
को मन पऱ्यो कमेन्ट गरिदिनुहोस्। एकदम फाइनली हामी यहाँनिर आइपुग्यौँ झिल भएको जग्गामा।
गुराँसको पित मुनि सम्झनाको छाया,
गुराँस यस्तो दामी फुलिरहेछ, यहाँ साथी पुरै रमाइरहेछ यहीँ।
कस्तो दामी दामी गुराँसहरू भएकोमा आयौँ आम्बो।
जहाँ गए किन लाग्छ मलाई तिम्रै सबिन राईको माया।
सबिन राईको फ्यान हो यता चाहिँ हो,
सक्नुभयो।
सबिन बुबु यहाँ सन्चु यहाँ गइदिन्छु।
सबिन बुबुको।
बुबुहरू मलाई जिस्काउँछ होला है।
झिल आइपुग्यो झिल।
मलाई भोलि अफिसमा जिस्काउँछ होला है कृष्ण, भोलि मलाई अफिसमा जिस्काउँछ होला है।
त आफै घोचिँदा आएको है ल बहिनी।
झिल चाहिँ यहाँ रहेछ कि, तर
माथि झिलको माथि
माथि पाता पनि छ त पानी।
पानी चाहिँ छैन रहेछ, पानी चाहिँ पर रहेछ। बो यति बेसी गुराँस फुलिरहेको छ यहाँनिर, अहिले सिजन नै हो।
सिजन भएर पनि सक्यो सक्यो भन्न।
सक्नु सक्नु लाग्दै रहेछ।
कोही पनि आउनु चाहनुहुन्छ भने छिटो आउनु भन्नु।
इन्फर्मेसन दिइहाल्नु।
तपाईँ कोही पनि
हामी चाहिँ यहाँनिर वर्षेमा मलाई एकदम साथ दिनुहुने के हो मेरो यो लाठी। आऊ आऊ तिमी पछि पछिबाट। मेरो यहाँनिर आउनु चाहनुहुन्छ भने छिटोभन्दा छिटो आइहाल्नुहोस् है। यहाँ अहिले फुलिरहेको छ, सक्नु सक्नु आँट्यो है। आएर यहाँनिर तपाईँले गुराँसको मजा लिनु सक्नुहुनेछ।
मजाले फुलको गाइज। Thank you bye.
कस्तो मजाले फुलिरहेको छ अहिले। हाम्रो यहाँनिर नि टाउको लाउनु लागि हेयर ब्यान्ड बनाइदिँदैछ हाम्रो यहाँनिर ब्रदरले हो।
ए जस्ट लाइक यस्तो देखाइदिए, यस्तो टाइपको
यस्तो हो यस्तो हो, यी कस्तो राम्रो।
ब्रादरलाई यहाँबाट यस्तो हुन्छ
ए अर्ग्यानिक
अर्ग्यानिक हो।
अर्ग्यानिक हेयर ब्यान्ड। अब यसको चाहिँ बनाउनुपर्छ हामी यस्तो गरेर।
त्यहाँदेखिको लगाएर हामी यहाँनिर फोटो खिच्नुपर्छ।
झन् तैँले म्यान उठाउँदै गरेको
गुराँस एकदम ढकमक्क फुलिरहेको छ अहिले यहाँनिर।
गुराँस फुल्दा बनै रमाइलो, कोयली बोल्दा
यहाँनिर गीत गाइ पनि हाल्यो हो।
मनै रमाइलो गाले जिस्काउँछ भन भन गरेर,
गरेर
गीत गाउ गीत गाउ गीत गाउ।
कम्मर भाँची नाचिदिउ कि चुनमुन गरेर। हल्का भिडियो नाचिदिएको
के त फुलिरहेको छ फुल त है।
को लागि हुन्छ कि हुँदैन?
मलाई बनाइदिनु पनि सक्यो यहाँनिर हो। मेरो हेयर ब्यान्ड रेडी
यो अलिक लामो छ।
यसको बादमा ट्विङ्कल दाको खिच्ने टर्न।
भइसक्यो हो। खै सिकाएको चाहिँ
फोटो खिच्दा चाहिँ यसरी बोक्नु छ ब्यागहरू।
हामी चाहिँ यहाँनिर वर्षे आइपुग्यो। अन्त यहाँनिर देउराली यहाँनिर मान्छेहरूले है ढुङ्गा राखेर विस माग्ने गर्दछ। यहाँनिर मान्छेहरू पुरै इन्जोय गरिरहेको रहेछ, गिटारहरू लिएर गीत गाउँदै रमाइलो गरिरहेको रहेछ। यहाँ जाँदैछ अगाडि तिनजना। ए टेन्ट पनि थापेर बसेको छ नि त यहाँनिर। यो फुल चाहिँ यसरी फुलेको छ है।
यो रातोमा खिच न, यो एक दुईवटा फोटो भ्याउँछ।
यहाँनिर टेन्ट पनि थापेर मान्छेहरूले है बस्नु भएको रहेछ। यहाँ होमस्टे रहेछ, यहाँनिर आएर बस्नु पनि सक्नुहुन्छ। कलर रेड कलर यो खै पिङ्क त छैन त अन्त।
सन्जु हामीलाई त यस्तो सन्जु फोटो नखिच कि हाम्रो यस्तो खालको चाहिँ खिच्नु मन थियो यहाँ कस्तो दामी आइज खिच्न हेर्न,
हामी त यस्तै रहेछ।
तिमीहरूले एकदम
कस्तो दामी नि, छोड्नु मन परेन।
ए निस्किएको।
फर्किने बेला भयो,
गएको हामी यहाँबाट अब
ट्विङ्कल दा कस्तो भयो बसेको?
एकदम दामी, एकदम रमाइलो भयो आज चाहिँ।
दामी मजा आयो। लु भन तिमी पनि।
एकैछिनमा हेर्दा ओइ फगी लागेर केही देखिन।
अन्त त
मजा आयो। अन्त गुराँस चाहिँ यति बेसी कि फर्किनु मन परेन नि।
यो टेन्टहरू चाहिँ नउठाउनु, हामी
त्यही त है,
टेन्टहरू हँसो नउठाउ।
यतिकै छोडिदिउँ है, उठाउँछ होला नि त है।
यतिकै छोडिदिउँ।
ल ल
उठाउँछ यो त उठाइन्छ नि।
बो कस्तो त फगी लाग्यो एकैछिनमा। निस्किएको अब चाहिँ हामी।
लुगा सुत्नु कति दिन लाग्छ?
बो चिसो।
होइन, यता बाटो होइन रहेछ हौ,
अघि हामी आएको त्यता होइन, ओ यहाँबाट
यो मुनि हौ।
होइन यताबाट रहेछ।
यहाँ घर पनि आइपुग्यौँ हो।